यो नेपालको इतिहासमा, फुटबलको इतिहासमा एउटा दुःखद घटना हो यो, होइन? यो हुनु नपर्ने हो। यो एन्फाको साथीहरूले, पदाधिकारीहरूले पहिलेदेखि सोच्नुपर्ने कुराहरू थियो। फुटबल सङ्घ सञ्चालन गर्दाखेरि ल्यान्ड अफ ल, नेपालको कानुन पनि मान्नुपर्छ, फिफा एफसीको पनि कानुन मान्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ तपाईँको ज्ञान राख्नुपर्ने थियो। र फुटबल सङ्घको अध्यक्ष भएपछि ब्रिजिङको काम गर्नुपर्ने, एएफसी फिफा र नेपाल गभर्मेन्टसँग चाहिँ ब्रिजिङको कामहरू गर्नुपर्ने, तपाईँको न्युट्रल कम्युनिकेटरको काम गर्नुपर्ने, त्यो चाहिँ अहिलेको साथीहरूले गर्न नसके जस्तो मैले चाहिँ महसुस गरेँ।
तर उहाँहरूले के भनिरहेका छन् भन्दाखेरि हामीलाई काम गर्न दिएन, हाम्रै एन्फाभित्रका पदाधिकारीहरू र सराउन्डिङमा भएका फुटबल क्षेत्रकै मान्छेहरूले हामीलाई डिस्टर्ब गर्यो भनिरहेछन्।
अनि त्यो चाहिँ नामर्द कुरा हो, हेर्नुहोस्, नालायक कुरा हो। हेर्नुहोस्, पदमा पुग्ने अनि काम गर्न दिएन भन्नु पाइँदैन। हेर्नुहोस्, काम त मेरो पालामा पनि कतिले डिस्टर्ब गर्यो होला, तर हामीले त्यसलाई त वास्ता गरेन नि त। डिस्टर्ब गर्ने मान्छेलाई त वास्ता गरेन नि। पदमा पुग्ने मान्छेलाई डिस्टर्ब त जसले पनि गर्न सक्छ, तर त्यसलाई चाहिँ वास्ता गर्नु भएन। आफू जुन उद्देश्यको लागि आएको त्यो उद्देश्य पुरा गर्नुतिर लाग्नुपर्ने थियो। त्यसले गर्दाखेरि अहिले नेपालको इतिहासमा, तपाईँको फिफाको इतिहासमा पहिलोपटक नेपालले जुन ब्यान भएको छ, यो चाहिँ एकदमै दुःखदायक घटना चाहिँ हामीले महसुस गरिरहेछौँ। अब यसो सोच्छौँ, अब चाहिँ यसबाट कसरी पार लाग्ने भन्ने कुराहरू पनि अहिले आइरहेछ।